नमस्ते, नमस्ते। म बिस्तारै बिस्तारै हाँसो पनि उठिरहेको र केही कुरामा अलिकति चिन्तित पनि भएको कारणले म केही कुरामा समाजमा उठेका शिक्षासँग सम्बन्धित केही प्रश्नहरूको चाहिँ स्पष्टीकरण दिने कोसिस गर्दैछु। मैले आफूले मेरो आफ्नो फन्डामेन्टल मेरो चाहिँ अथवा बेसिक एउटा चाहिँ कन्सेप्ट के हो भने, धारणा के हो भनेदेखि चाहिँ समाजमा नचाहिने कुराले प्राथमिकता पाउनु हुँदैन र त्यस्ता नचाहिने कुरा छन् भने बेलामै हामी जस्ता सचेत मान्छेहरूले चिर्नुपर्छ र त्यो चिर्दाखेरि आफ्नो पक्ष भएर आफूलाई कता फाइदा हुन्छ भनेर भनिनु हुँदैन भन्ने मान्यताको साथ मैले यहाँ विशेष गरी शिक्षासँग सम्बन्धित भएर नेपालको शिक्षा अहिलेको पोलिसी, अहिले सरकारले गरिँदै गरेको केही समाचारहरूप्रति सत्य तथ्य तथा अनुभव समेतेको केही कुराहरू म सेयर गर्ने कोसिस गरिरहेको छु निरन्तर। खासमा समाचारहरूलाई सामान्य कुरालाई पनि एकदम अथवा यो चाहिँ एकदम यो हुन त सिजन छ, भर्नाको सिजन छ, सबैलाई पैसाको चर्को समस्या छ। त्यस कारणले पनि सबैलाई यो चाहिँ बोर्डिङ स्कुलमै पढाउनु पर्ने, महँगो स्कुलमा नै पढाउनु पर्ने, तर फेरि सबै कुरा सस्तो, सबै कुरा उस्तै भएर फ्रीमा पाउनु पर्ने, यो चाहिँ कस्तो यो कन्ट्रोभर्सियल कुरा भइरहेछ कि हजुर। यो चाहिँ नि सेभेन स्टार होटलमा, फाइभ स्टार होटलमा गएर होइन, त्यो त हाम्रो घरको अगाडि त चाहिँ 150 रुपियाँमा, 120 रुपियाँमा मासु भात खानिदिन्छ अथवा दाल भात सादा खाना खानिदिन्छ, तिमीलाई किन यति महँगो भनेको जस्तो अवस्था मैले देखिरहेको छु कि धेरै कुराहरूमा चाहिँ। चाहिँ नि त्यहाँ फाइभ स्टार होटलमा गएर चाहिँ नि एउटा रुमको चाहिँ नि कति पर्छ, अब महँगो पैसा तिर्नु पर्दाखेरि होइन, मेरो साथीको होटलमा त चाहिँ 1000 रुपियाँमा चाहिँ एउटा कोठा पाउँछ एक रात सुत्नको लागि त भनेर बार्गेनिङ गरेको जस्तो मैले पनि त्यो खालको फिल गरिरहेको छु। तसर्थ यो नचाहिने कुराप्रति हाम्रो समाजले बेलामै अलिकति गम्भीर भएर सोचिनुपर्छ। त्यस्ता कन्टेन्टहरूलाई बढी प्राथमिकता दिनु हुँदैन भन्ने कुरामा म स्पष्ट पार्नको लागि म अनुरोध गर्नको लागि म यो कन्टेन्ट बनाइरहेको छु। म कन्टेन्ट क्रिएटर के पनि होइन, म सचेत नागरिक हिसाबले सचेतना फैलाउने कोसिस मात्र गरेको हो। वास्तविक अर्थमा चाहिँ फेरि म आफै प्राइभेट स्कुल कलेज सञ्चालन गर्दै गर्दाखेरि झन्डै झन्डै 19-20 वर्ष यही सेक्टरमा लागेको मान्छे हो। र फेरि पनि भन्दैछु, मैले आफ्नो पेसाको, आफ्नो व्यवसायकै भनौँ ल, हामीलाई त शैक्षिक माफियाको त्याग पनि लाग्ने गरेको भएर यसको बचाउ गर्नेतिर म लागिरहेको छैन। जे हो सत्य त्यो नै बोल्न कोसिस गर्दैछु। वास्तवमा हाम्रो भर्ना शुल्क भन्ने कुरा चाहिँ आज यो सरकारले गरेको होइन कि धेरै अगाडिदेखि नै भर्ना एकचोटि बच्चालाई ल्याइसकेपछि अर्को खेप लिन पाउनुहुन्न। नर्सरीमा गरेको भर्ना एलकेजीमा, युकेजीमा 1, 2, 3 गर्दै हरेक वर्ष भर्ना लिन पाइँदैन भन्ने कुरा धेरै अगाडिदेखि यो लागू भएको अवस्था हो। तसर्थ वार्षिक शुल्क चाहिँ लिन पाइन्छ है भनेर चाहिँ भनिएको हुन्छ। वार्षिक शुल्क भनेको के त भन्दाखेरिमा आइडी कार्ड त्यो लिनको लागि छुट्टै पैसा उठाउँदैन, डायरी लिनको लागि छुट्टै पैसा लिँदैन, रिपेयर मेन्टेनेन्स भन्ने थोर बहुत पैसा त आखिर त्यो एक वर्षको थोरै त्यहाँ पैसा लिनै नै पऱ्यो, त्यसको लागि छुट्टै पैसा लिँदैन। अब खेलकुद गरेको हुन्छ, कति धेरै खेलकुदहरू गरेको हुन्छ, इसिए सिसिए गरेको हुन्छ, प्रमाणपत्र दिएको हुन्छ, सानोतिनो मेडलहरू दिएको हुन्छ, त्यसको लागि छुट्टा छुट्टै पैसा उठाएको हुँदैन। त्यहाँभित्र डान्स, म्युजिक, आर्ट्सहरू, करातेहरू, दुनियाँका कार्यक्रमहरू हुन्छ, त्यसको लागि छुट्टै पैसा दिएको हुँदैन। त सानातिना उपचारहरू हुन त धेरै ठाउँमा इन्सुरेन्स छ, हाम्रो स्कुलमा पनि इन्सुरेन्सहरूको व्यवस्थाहरू छ। 365 रुपियाँमा 1 लाख रुपियाँको कभर गर्ने इन्सुरेन्सहरू छन्, सजिलो छ अहिले। अब त्यो बाहेक सानातिना फर्स्ट एडका कुराहरू हुन्छ, प्राथमिक उपचारको लागि खर्चहरू, त्यो सबै कुरा चाहिँ गर्नको लागि कुनै पनि स्कुलको प्रिन्सिपलले अथवा त्यहाँको म्यानेजमेन्ट टिमले सधैँभरि घरबाट लिएर घर बेचेर अथवा चाहिँ जग्गा बेचेर कसैलाई तिरेर बस्न सक्दैन। अतः सबै यो सुरुवातको पैसा चाहिँ म्यानेजमेन्ट गर्ने मान्छेले पैसा म्यानेज लगानी गर्ने भयो। बाँकी कुनै पनि संस्थालाई सस्टेन गर्नको लागि अभिभावकबाटै लिएको पैसा, त्यही विद्यार्थीबाटै लिएको पैसाले म्यानेज गर्ने हो। तसर्थ अब कसैको सम्पत्तिलाई फ्रीमै ल्याऊ, तिमीसँग यत्रो घर छ नि त, हामीलाई चाहिँ फ्रीमा पढाउनु पर्छ भनेर मागेको जस्तो गर्नु कहिले पनि उपयुक्त हुँदैन। There are multiple choices.
5 स्टार होटलमा जाने हो कि 3 स्टारमा जाने हो कि अथवा सामान्य लोकल होटलमा जाने हो कि अथवा रिजोर्टमा जाने हो कि भट्टी पसलमै खाना खाने हो, आफ्नो चोइस छ कि हजुर। आफ्नो लगानी, त्यहाँको डेकोरेसन, त्यहाँको चाहिँ सुविधा अनुसारको के हुन्छ त शुल्कहरू लाग्ने गर्छ जहाँ पनि जेमा पनि, होइन? किन डिलक्स बसमा चढ्ने रे? डिलक्स बसमा चाहिँ यात्रा चाहिँ डिलक्स बसमै जाने रे, सस्पेन्सन के के भन्नेमा जाने रे, सोफा सिटमा जाने रे, चढ्नु चाहिँ सोफा सिट भएको डिलक्स गाडी, एयर सस्पेन्सन गाडी चाहियो रे। तर भाडा चाहिँ साझा यातायातले भाडामा चाहिँ पाइन्छ त हजुर? साझा यातायात चाहिँले त यति पैसामा चितवन पुऱ्याउँछ, यति पैसामा पोखरा पुऱ्याउँछ भनेर साझा बसको यातायातको चाहिँ शुल्क चाहिँ बार्गेनिङ गरेर भएन नि हजुर, होइन र? जस्तो सुविधा त्यस्तै खालको शुल्क। त्यो शुल्क तिर्न सकिँदैन भने अर्को चोइस छ है। तसर्थ सरकारी स्कुलले कति राम्रो गरेको छ, सरकारी स्कुलमा कस्तो राम्रो बिल्डिङहरू छन् अचेल। सरकारी स्कुलमा चाहिँ केयर हुन सक्दैन कि ठुलो मास हुने भएको भएर त्यहाँ फेरि सरकारी स्कुलमा डिफ्रेन्ट खालको चाहिँ भेराइटिज भएको बच्चाहरू त्यहाँ हुने भएको भएर मेरो बच्चा पनि फेरि राम्रो सङ्गत लागे त केही छैन, नराम्रो सङ्गतमा पऱ्यो भने केयर गर्नलाई अलि पुग्दैन कि, मेरो बच्चाले अलि भने जस्तो सङ्गत भएन भने बिग्रिन्छ कि भनेर प्राइभेट स्कुलमा राखेको हो नि त। प्राइभेट स्कुलले त बिचरा मैले अर्को स्कुलले मैले भन्दा राम्रो गऱ्यो भनेदेखि मेरो बच्चा चाहिँ उता पो जान्छ कि भनेर कति हरेकचोटि बार बार ऊ मरेर बार बार उसले चाहिँ नि बच्चा प्यारेन्ट्ससँग 4 खेप 5 खेप मिटिङ गरेर एउटा यसो केही बिग्रियो भने उसलाई फलोअप गरेर बेच भएन के अरे स्कुल एब्सेन्ट भयो भने फोन गरेर होइन, care up, individual care up गरेर उसले मेहनत गरेर एउटा बच्चालाई, काँचो बच्चालाई अथवा काँचो माटोलाई एउटा सेपिङ गरिदिन्छ कि प्राइभेट स्कुलले, होइन र? अनि सुविधा चाहिँ त्यो चाहियो। अनि त्यो खर्च चाहिँ कसरी म्यानेज गर्छ त प्राइभेट स्कुलले? त्यही अभिभावकको पैसा खर्च गर्ने होइन, छुट्टा छुट्टै अभिभावकलाई छुट्टा छुट्टै पैसा त लिँदैन। तसर्थ राम्रो बच्चाहरूलाई कम खर्च लाग्छ, बरु मेहनत गर्ने जेहेन्दार बच्चाको लागि कम खर्च हुन्छ, बरु जो बदमास छ त्यो बच्चाको लागि झन् धेरै खर्च गरेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ, धेरै टाउको दुखाएको हुन्छ कि प्राइभेट स्कुलहरू कलेजहरूले। तसर्थ यहाँ कतिजना यहाँ पेरेन्ट्सहरूको अथवा कतिजना स्टुडेन्टहरूको चाहिँ त्यहाँ आजभोलि कन्टेन्ट क्रिएटरहरू भनौँ न, अझै कन्टेन्ट क्रिएट गरेको देखिरहेको छु मैले। ए वार्षिक शुल्कमा यसो पनि लिने, उसो पनि लिने, यसो अनि अन्त के त्यहाँ अन्त के हुन्छ त, के चाहिँ छोडेको छ त भने सबै खर्च चाहिँ राम्रो कुर्सीमा राखेको छ, यो स्मार्ट बोर्ड किनेको छ, स्मार्ट बोर्डमा पढाएको छ, इन्टरनेटहरू दिएको छ, सिसी क्यामेराहरू राखेको छ, इन्डिभिजुअल केयर गरेको छ, एकाडेमिक प्रोफाइल बनाइदिएको छ, होइन? प्यारेन्ट्सले राति 9 बजे 10 बजे फोन गर्दाखेरि पनि स्कुल हामी जस्ता प्रिन्सिपलहरूले चाहिँ फोन उठाइदिएका छौँ। लु न केही यसो यसो भयो भने घरमा जानु पऱ्यो भने घरमा गइदिएका जान्छौँ, होइन? हरेक वर्ष चाहिँ घर घर होम भिजिट गर्छौँ। मेरो कुरा गर्नुहुन्छ भने म 90% हरेक वर्ष 90-95% प्यारेन्ट्सको म घरमा पुग्छु, होइन? हामी यसरी मिहिनेत गर्छौँ कि हजुर। अनि सबै मिहिनेत गर्ने, सबै यो के समाजसेवा गर्ने भन्दामा के सबै आफू रित्तिएर सबै सकाएर समाजसेवा गर्छ र कसैले? सक्दैन नि हजुर, होइन? आफू पनि बाँच्नु पऱ्यो, आफू पनि धानिनु पऱ्यो, आफ्नो पनि घर परिवार चलाउनु पऱ्यो, दाल भात त खानु पऱ्यो होला नि, त्यही भएर पैसा लिने हो कि हजुर। त्यसमा पनि हाम्रो जस्तो स्कुलले हामी त यो समाजसेवा ज्यादा अर्को पेसा चाहिँ एकदम कम गर्छौँ। यस्ता स्कुल कलेज, हामी जस्ता स्कुल कलेजहरू जो चाहिँ जो ठुला माफिया भनिएका ठुला स्कुल कलेजले जस्तो हामी फी लिँदैनौँ, एकदम कम शुल्कमा कम्पिटेटिभ मार्केट छ, त्यो अर्कोले चाहिँ भन्दा 500 रुपियाँ कम लिन पाए त हाम्रोमा आउँथ्यो नि भनेर त्यो फी स्ट्रक्चर बनाउने स्कुल कलेजहरूले चाहिँ एकदमै कहाँ हुन्छ घटाएर, कसरी हुन्छ फकाएर, होइन, शुल्क लिएको हुन्छ। तसर्थ निश्चित स्कुलका मैले त्यहाँ कसैले स्क्रिनसट राखेको देखेको छु, बिलहरू राखेको देखेको छु कुन कुन स्कुलको, होइन? अनि त्यहाँ चाहिँ ठुलो धेरै देखिन्छ, 15,000 17,000 गाडी भाडै देखिन्छ। अनि हामी 700 रुपियाँमा गाडी भाडा चलाउँछौँ, जुन खर्च डिजेल हाल्नलाई पनि पुग्दैन चाहिँ, अर्को ड्राइभरको खर्च त कुरै छोडिदिउँ, होइन? हामी त्यसरी पनि सस्टेन गर्छौँ संस्थालाई कि कमभन्दा कम शुल्क लिएर यताबाट उताबाटै मिलाएर हामी सस्टेन गरेर जान्छौँ संस्थाहरू, होइन? यसरी चलाएको स्कुलहरूलाई एकै ठाउँ गोलमटोलमा राख्नु मिल्दैन। बरु नियमन भएको छ कि छैन, संस्थाहरूले अरू केही बदमासी गरेका छन् कि छैनन्, त्यो कुरामा बहस गरिनु जरुरी छ। अब भर्नाको बेलामा शुल्कै मात्र भन्ने हुँदैन। अब सरकारी कतिपय केसमा अबको नयाँ सरकारले त बोर्डिङ स्कुल बन्द गर्ने रे भन्ने कुरा छ। बन्द गर्ने it's not easy, कहाँ सजिलो छ हजुर। कम्पनीमा दर्ता भएर कम्पनीमा चलाएको स्कुल कलेज होइन, कुनै पनि कम्पनी बन्द गर्ने कति सजिलो। यत्तिका धेरै विद्यार्थीहरू बोर्डिङ स्कुल पढ्छन्, यत्तिका धेरै रोजगार सिर्जना भएको छ यो बोर्डिङ स्कुलबाट। बोर्डिङ स्कुलले यत्तिका धेरै कन्ट्रिब्युसन गर्छ यो नेपालको शिक्षाको गुणस्तरमा होइन। यति सजिलो कहाँ बन्द हुन्छ र कहाँ बन्द गर्न सकिन्छ। रह्यो कुरा बोर्डिङ स्कुललाई धेरै नै लुटतन्त्र गरेको छ भने नियमन गर्ने निकाय त्यत्रो एक्टिभ निकाय छ त, हामी एक एक विवरण मागेका हुन्छ, एक एक विवरण दिएका हुन्छौँ। यसरी गर्ने हो कि हजुर। बोर्डिङ स्कुलले कति गरिब तथा जेहेन्दार बच्चाहरूलाई, कति बच्चालाई स्कलरसिप दिएको हुन्छ। त्यसमध्ये मैले अगाडि भिडियोमा भनेको थिएँ, जे हो त्यही भनेको थिएँ मैले, स्टाफहरूको पनि टिचरहरूको पनि स्कलरसिप हुन्छ, फाउन्डरको आफ्नो बच्चाहरू हुन्छ त्यसको स्कलरसिप हुन्छ। अब बच्चा राम्रो पढ्ने बच्चाको स्कलरसिप हुने नै भइहाल्यो, गरिब बच्चाहरूको त्यसै पनि हुन्छ होइन। गरिब भए बच्चाको स्कलरसिप हुन्छ भनेर भनिराख्नु परेन भनेर मैले अगाडिल्लो भिडियोमा भनेको थिएन। एनिवे हाम्रो एकजना सरले मलाई कमेन्ट गर्नुभएको थियो, त्यो मैले स्पष्टीकरण गरिदिइहालेँ। तसर्थ कृपया कन्टेन्ट क्रिएटरज्यूहरू समाज भड्काउने काम नगरौँ, आफ्नो रोटी सेक्नको लागि नचाहिने कुरातिर चाहिँ बढी प्रचार प्रसार गर्नुतिर नलागौँ। सरकारी स्कुल राम्रो गर्यो भने, सरकारी स्कुलमा सबै सुविधा भयो भने होइन, सरकारी स्कुलले अहिले चाहिँ सबै ठाउँमा सामाजिक अध्ययन चाहिँ हामीले इङ्ग्लिसमा पढाउँछ सोसियल स्टडिज भनेर, अनि नेपालीमा पढाउनै पर्ने भनेर बाध्यकारी व्यवस्था गर्यो सरकारले, पढायौँ। अब नेवारी भाषा काठमाडौँको केसमा चाहिँ 8 कक्षासम्म नेवारी भाषा पढाउनुपर्छ भने त्यो पनि नेवारी भाषा नै पढायौँ। हरेक कुराहरू अपडेट गर भनेको छ, जुन बेला अपडेट गर भन्छ त्यो बेला हामी सबै कुरा अपडेट गर्छौँ। हाम्रो शुल्क अब के भन्छ प्रस्ताव यति बेलासम्म गर भन्छ, शुल्क प्रस्ताव पनि हामीले गर्छौँ। सबै विधि र स्रोत व्यक्तिहरू आएर गर्नुहुन्छ, सबै कुरा एक एक हेर्नुहुन्छ भनेदेखि चिन्ता के रह्यो। सरकारले बनाइदिएको सिलिङ पनि हामी कहिल्यै छुन सक्दैनौँ, त्योभन्दा धेरै कम लिन्छौँ। त्यसो भए समस्या कहाँ रह्यो? तसर्थ त्यस्तो महँगो महँगो स्कुलमा पठाउने, महँगो महँगो स्कुलमा चाहिँ नि के भन्छ पढाउने, अनि पढाउन चाहिँ त्यहाँ पढ्यो अरे, अनि चाहिँ नि अनि त्यहाँ चाहिँ फ्रीमा कसले पढाउँछ त? धेरै लगानी गरेको हुन्छ नि बिचरा उहाँहरूले है। तसर्थ अलि कम पैसाको बोर्डिङ स्कुल चाहियो भने आउनु न, हाम्रोमा स्वागत छ त, हामी पढाउँछ त। तपाईँले त्यहाँ राख्दै गरेको थुप्रै बिलहरू हेर्छु कि हाम्रोभन्दा डबल त्रिपल महँगा स्कुलहरूमा पढाउनु हुँदो रहेछ हजुरहरूले। हाम्रोमा आउनुहोस्, हामी त्यसको ठ्याक्कै 1/3 2/3 चाहिँ तपाईँलाई डिस्काउन्ट होइन, त्यसरी हामी पढाउँछौँ नि हजुर। तसर्थ यो कन्टेन्ट क्रिएटरज्यूहरू महँगो स्कुलमा पढाउने, फ्रीमा पढा भन्ने, यो चाहिँ अर्काको सम्पत्ति फ्रीमा पाइँदैन हजुर है। अब मैले भनेको जस्तै डिलक्स गाडी, सस्पेन्सर गाडी, पुरा एसी के भन्छ हिटर भएको चाहिँ नि गाडी चढ्ने, तर साझा बसको चाहिँ नि भाडा तिर्छु भनेर पाइँदैन है। तसर्थ सुविधा भोगिसकेपछि त्यसको शुल्क तिर्नुपर्छ है। 5 स्टारको खानालाई बट्टी पसलमा यति पैसा पाउँछ भनेर पाइँदैन, हो कि होइन? तसर्थ यो नयाँ सरकारले जुन कुरा हाम्रो धेरै वर्षौँ वर्षको पर्खाइपछि लगभग लगभग 5 वर्ष टिक्ने खालको सरकार, अब यो स्थिर प्राय सरकार चाहिँ निर्माण भइरहेको छ। उहाँहरूलाई सहयोग गरौँ। यो सरकारको कुरालाई अपव्याख्या गरेर सरकारलाई बेइज्जती, बेइमानी, बदनाम नबनाउनुहोस्, नबनाऊ, सहयोग गर्नुहोस् न आफ्नो ठाउँबाट। कमसेकम स्थायी सरकारले केही राम्रो कुराहरू गरेको छ है। तसर्थ यसरी दाल भात खानको लागि कहाँबाट चाहिँ कन्ट्रोभर्सी हुन्छ र कहाँबाट बढी भ्यू आउँछ भन्नेतिर कृपया नलागिदिनुहोस्। सरकारी स्कुल बन्द यसरी राम्रो गरेपछि, सरकारी स्कुलमा सबै सुविधा पाएपछि प्राइभेट स्कुल जानै पर्दैन नि। फ्रीमा पाउँछ भने सबै सुविधा, त्यो सबै चिज फ्रीमा हुन्छ भने किन पैसा तिर्नुहुन्छ त? सिधै गयो त कुरा। बोर्डिङ स्कुलको जस्तै गरिकन सरकारी स्कुलले आजभोलि अङ्ग्रेजीमा पढाउँछन् कि, त्यो पनि कन्ट्रोभर्सी छ खासमा है। सरकारी स्कुलले नेपाली भाषालाई प्राथमिकता दिनुपर्ने होइन र भने सरकारी स्कुलमा किन बोर्डिङ स्कुल पढाएको त? फेरि बोर्डिङ स्कुलमा जस्तो किन इङ्ग्लिस पढाउन थालेको? लाजको पसारो, यस्तो पनि गर्नु पाइन्छ? यस्तो पनि कोही राम्रो कुरो? बोर्डिङ स्कुललाई कम्पिटिसन गर्ने भन्दैमा अनि इङ्ग्लिसमा सरकारी स्कुल, नेपाली सरकारी स्कुलमा इङ्ग्लिस पढाउन थालेछ, इङ्ग्लिस मिडियममा पढाउन थालेछ। यो जति हाँसो लाग्दो कुरा के हुन्छ? प्राइभेट स्कुलले त गऱ्यो गऱ्यो, होइन? प्राइभेट स्कुलले त त्यही ल्याप्सेस थियो, कहाँनिर खाली छ त्यसलाई फिलअप गरेर उसले आफ्नो व्यापार गर्यो, ठिक छ, होइन? व्यापारै होला गर्यो, अब यो चाहिँ सेवामुखी व्यापार हो लिगल्ली भन्दाखेरि। तर अरे बाबा, त्यो चाहिँ कम्पिटिसन पनि कस्तो खालको कम्पिटिसन होइन, यसरी चाहिँ गर्न पाइँदैन है त। अब यो सेसन बिदा छ, बन्द छ, ठ्याक्कै सेसन ब्रेक भएको छ, स्कुल चाहिँ पछि चलाउने भनेको छ, फुर्सद भएको भएर यस्तो यति कुरा बोलेको हो। अन्यथा केही छ भने करेक्सन गरिदिनु होला। धन्यवाद सबैलाई। हवस्, धन्यवाद, thank you, नमस्ते।